हिजो मात्र उहाँले चाहिँ बोलाउनु भएको थियो र उहाँ चाहिँ फरार हुनुहुन्थ्यो, सम्पर्कविहीन हुनुहुन्थ्यो भनौँ न। र आज उहाँ सम्पर्कमा आउनुभयो र भर्खरै मात्रै हामी इलाका प्रहरी कार्यालय उर्लाबारीमा पनि पुग्यौँ र उहाँको जुन त्यहाँ निवेदन दिनुभएको थियो त्यो कागज पनि मिलाएर आइयो, होइन त। अघि अलिकति गन्डागोल पनि थियो होइन, रिसारिस पनि थियो है। अब बहिनीलाई म सोधेँ, अघि तपाईँले नबस्ने भन्नुभयो होइन, त्यही भएर चौकीमा पनि त्यही अनुसारले आयौँ, किन चाहिँ नबस्ने? हजुर,
नबस्ने नै म।
किन?
कारण के हो?
अब कारण त होला नि त।
अब सधैँको बानी, लागेको बानी, कुट्ने बानी, त्यही त लागेको बानी कहाँ छुट्छ होला र, त्यही त।
अनि तपाईँले पनि त त्यो त सुधार्नु पर्यो नि त भाइ,
अब के भन्नु, नबस्ने भनेपछि अब मैले के भन्नु?
होइन? उहाँको कुरा के भने नि, नबस्ने चाहिँ हो, तर कारण चाहिँ के भने अब सधैँ कुटपिट गर्छ, टर्चर दिन्छ, त्यही भएर म नबस्ने भन्ने खालको कुरा गर्नुभयो।
ए अब यसो हो, अब उसले अब होइन, अब मैले पनि भनेको कुरा उसले मान्नु पर्यो, अनि त्यसपछि मात्र त्यस्तो कुरा निस्किँदैन। उसले अब मैले भनेको कुरा त नमानेपछि त त्यही अब बराबर बराबर भएपछि त अब वाद विवाद हुने हो कि अब ऊ बोल्दै नबोल्नु पर्यो कि अब उसले मलाई कराउँदाखेरि म बोल्दै नबोली अब निस्केर हिँड्नु पर्यो भन्दाखेरि अब म पनि अब कहिले काम गरेर आइन्छ, गलेको भइन्छ, के हुन्छ, त्यसपछि अब छोरा मान्छे हो, अब
एकछिन छोडिदिनु नानीलाई।
लड्छ त्यो बच्चा।
रिसको आवेशमा कहिले कहिले भनिहालिन्छ नि त्यस्तो कुरा त। तर अब उसले चाहिँ अब भनेको कुरा सुन्नु पर्यो क्या। यो बानी सुधार्यो भने चाहिँ
होइन, अब यसमा चाहिँ नि सुधार्नु पर्ने बानी नि तपाईँको पनि देखेँ, उहाँको पनि देखेँ मैले, होइन?
त्यो अहिले त्यो भाइ बाहिर आएको होला।
अब तपाईँको श्रीमतीले पनि के अरे कुरा बुझिदिनु पर्यो होइन, तपाईँको गरेर आएको छ, त्यो आएको छ भन्ने खालको कुरा होइन,
भाइ फोन आएको, बाहिरबाट फोन आएको।
उसले त गरेको छैन, ऊ त साली बहिनीले चाहिँ
होइन
ए
गर्नुभएछ।
हो कि भन्नु न, यहाँ हामी मसँग कुरा गरौँ न, सुधार्नु पर्यो नि त होइन।
सुधार्नु पर्यो।
नानी लड्छ पछाडि।
अब यता सुन्नु तपाईँले, सिस्टर यहाँ सुन्नु, तपाईँले अब हेर्नु त्यो नानी पनि त्यस्तो छ, अब तपाईँको श्रीमानले यो कुरा गर्यो, बुझ्नु पर्यो एकअर्कामा।
म बुझेर पनि कतिचोटि माइती गएर पनि फर्केर आएको, अब बुझ्नु सक्दिनँ म, कति भइसक्यो।
अब चाहिँ नसक्ने, अब यो नानीको त्यो के गर्ने त नि, माया लाग्दैन?
हेर्नु त, त्यो नानीको अनुहार हेर्नु त,
अब पछि कमाएर हेरौँला न,
पछि कमाएर पछि उसले अर्को बिहे गर्यो भने।
गऱ्यो भने अब ऊ आफै गरिरहन्छ, म आफै गर्छु।
अनि भाइ अब हेर्नु, तपाईँको श्रीमती हो होइन, अब नबस्ने नै भन्ने खालको कुरा गर्छन् एउटै होइन। अब हेर्नु है, यहाँ तपाईँहरूको म कुराहरू एकाएक रेकर्ड पनि राखिरहेको छु होइन, यत्रो क्यामेराहरू छ। अब तपाईँको श्रीमतीले बस्ने भयो भने त तपाईँ स्वीकार्ने कुरा हो होइन तपाईँको, कि कसो?
बस्ने भए त स्वीकारिहालिन्छ नि, नस्वीकार्ने कुरै हुँदैन नि। अब बस्ने अब आफ्नै बुढी हो लिएर आएको, अब नबस्ने भनेपछि त मैले कसरी स्वीकार्नु?
भाइ अब निकै भावुक पनि हुनुभयो होइन, तपाईँको श्रीमानको कुरा त्यो आयो,
त्यो बच्चा हेर्नु त, बच्चा हेर्नु,
त्यस्तो छ। तपाईँ बस्ने भए उहाँले स्वीकार्ने कुरा छ,
स्वीकारे पनि भोलिको दिनमा म कुटै खाएर के तलमाथि हुँदा चाहिँ को जिम्मेवारी हुने?
त्यो त अब जिम्मेवार त कसैले लिँदैन कि।
अस्ति अगाडि पनि हेर्नु, मलाई बाबु खुकुरीको ढाडले हानेर यहाँनिर यत्रो माइती यत्रो यत्रो भएर गएको। मैले बाउ माइतीलाई पनि सुनाइन, भएन 20-22 दिनमा मेरो बुढा सुध्रिन्छ होला भनेर फेरि फर्केर आएँ। तर पनि फर्केर आउँदा पनि त्यही बानी, झन् साह्रो टर्चर दिने, तेरो बाउ माइतीले के खुत्याउँछ त, खाते नि खातेको सन्तान भन्ने हरेक भन्दै भन्ने।
त्यसो भएन, त्यसो त भन्ने हो त भाइ होइन।
त्यस्तो त भन्नु हुँदैन नि।
ए यस्तो हो नि त, आफूले पनि
त्यस्तो भनेर त हामी
अनि त्यो भनेको हो कि होइन?
बुझ्नु मैले
तपाईँ यता सुन्नु, तपाईँले त्यो भनेको हो कि होइन पहिलो कुरो?
अब त्यो त मैले अब रिसको बेलामा भने कि भनिनँ त्यो त मलाई थाहा छैन,
रिसको बेलामा नि
होइन नि,
भनेको होइन।
भन्नु त पाइएन नि त।
त्यो थाहा छैन। ल भोलि गएर तपाईँ मान्छे फ्याट्टै मार्नुहुन्छ अरे, अनि होइन
मैले त्यस्तो कुरा नै गरेको थिइनँ, कसरी आरोप लाउँछु?
कसरी लाउने? मैले भएको
मैले कुन कुरा
एक फुटाउँछ है तर बच्चाले।
कुरा भनेको होइन, तपाईँलाई भएको कुरा भनेको, मैले भएको कुरा भनेको।
त्यस्तो कुरा नगर, बस्ने भने बस्ने भन, बस्दिनँ भने बस्दिनँ भन, अब सिधा कुरा
होइन, पहिला क्लियर त गर्नु पर्यो नि त।
दुनियाँले सुन्नेछ, दुनियाँले सुन्नेछ, दुनियाँले सुन्नेछ, दुनियाँले सुनेको छ।
अब के गर्नु? तिम्रो पनि बानी अब आफै बानी त अब गाउँघरमा सबैले देखेको, तिम्रो पनि बानी त अब सबैले देखेको छ।
मलाई त्यहाँ उभिएको दिदीहरूले पनि अस्ति नै भन्दै थियो, त्यतिखेर पुलिस केस लगा, तेरो यस्तो चालले पछि तँलाई
हुँदैन यो।
त्यतिखेर लाउनु पर्थ्यो नि त।
मार्छ यताउति भन्दा लगा तेरो बाबुआमा कुन गतिको देखेको खाते भन्दै भन्नु।
के अरे?
अनि अहिले भनेको छुइनँ, कतिखेर भने भन्छ।
होइन, कहिले चाहिँ भनेको भन, त्यसको प्रमाण निकाल। अब
क्यामेरा बहुत हो।
यो कसले फोन गर्नु?
कुन कति दिन
त्यो भाइले हो?
हो।
त्यो दाइले
ए अँ यो लु उहाँ लोकेसन दिनुभयो।
कोही अब यस्तो हो नि त, अब त्यस्तो कुरा पहिलेको हाम्रो वाद विवाद भनेको योभन्दा एक वर्ष अगाडिको कुरा हो होइन। त्यस्तो कुराहरू जति कोट्याउने हो त्यति नै नराम्रो हुने हो। यदि अब बस्ने हो मिल्ने हो गरी खाने यताउति, अब अहिलेदेखि यस्तो गर्दैन भने म बस्छु भन्यो भने ठिक छ। अब म त्यस्तो कुरा पनि
अनि तपाईँ ल ठिक छ उहाँले बस्छु भन्यो अरे, अनि तपाईँले भोलि गएर त्यसरी नै कुटपिट गर्नुभयो भने फेरि त्यो खुकुरीको ढाडले पनि हान्नु भएछ, त्यो
अब त त्यस्तो त म गर्दै गर्दिनँ। अब त त्यस्तो कुरा त्यस्तो अब होइन,
कुटेर फेरि यसरी हिँड्नु पर्यो भने
खुकुरीको ढाडले हानेको हो कि होइन?
त्यस्तो खुकुरीको ढारले कहाँ हान्छ? सानो त्यो कत्रा त्यो चक्कु क्या, त्यो काट्ने सानोले, त्यो ठुलो कहाँ ढोकामा
हतियार त हतियारै हो।
त्यो अझै पनि हतियार हो नि त, त्यसले चाहिँ भक्कै भरे उन्यो भने
आइहाल्थ्यो नि
यस्तै लाएको सर्टले पनि यहाँ घाँटीमा झुन्डाएको पनि हो।
कहाँ, म त्यस्तो नि गर्दैन।
अनि त्यस्तो पनि गर्नुभयो
अब त्यो त कहाँ म कहिले मिलेको
होइन? गर्नुभयो कि भएन?
यस्तो यहाँनिर यत्रो निल बोकेर म माइती
कुराहरू गर्छ म।
जे होइन, उहाँको मनमा पीडा रहेछ नि त धेरै
गएको थिएँ।
पीडा त रहेछ नि त भाइ, त्यसै
अब
तपाईँले गरेको।
भए त्यतिकै त
सुध्रिँदैन नि त। एक कुरो यहाँ सुन्नु न, हामी त छोरा मान्छे त काम गर्ने मान्छे हो नि, घरमा आउँदाखेरि भात सब्जी बनाउनु पर्छ राम्ररी, अब सरसफाइ गर्नुपर्छ। छोरी मान्छेको काम त्यति हो नि त, सरसफाइ गर्ने यताउति, खानासाना पकाउने।
भात पनि पकाएर दिएन,
खाना पकाउँछ त्यही के पकाएको त्यो खाना पकाएको अब अलिकति हुन्छ नि त मान्छेको, काम गरेर आउने मान्छेले खाना सब्जी बनाएर मजाले दिनुपर्छ, अचार धरी बनाउँदैन अनि रिस उठ्दैन दाइ, त्यस्तो हुन्छ नि त, अलिकति कमसेकम हुन्छ नि
अलि मिठो पकाएर दिनु पर्थ्यो नि त तपाईँले चाहिँ।
म पनि काम गर्ने मान्छे, म अर्काकोमा घरमा काम गरेर होइन,
त। त्यो त पछि हो त, हिजो अस्ति भर्खरदेखि काम
हिजो
काम गरेर
गरेको।
अस्ति अरे पहिला, त्योभन्दा पहिला।
मैले पोहोरदेखि नै गरेको काम, मैले पोहोरदेखि नै गरेको अर्काको काम। मेरो आँखा कमजोरी थियो, मेरो आँखा उपचार गर्नुलाई पनि मैले नै खर्च गरेँ। मेरो चप्पल धरिको सामान किनेर दिँदैन, दिएको छैन, मैले लगाएको यो पनि होइन, यो चस्मा लगाएको पनि होइन,
यो लुगा चाहिँ दिएको हो कि होइन? होइन तपाईँ
अब मैले
कहिले कसले दियो त त्यो?
आफै कमाएँ आफै गरेँ आफै लगाएको।
होइन, आफै त गर्नु पनि पर्छ कि।
यहाँ सुन्नु,
ठिक छ।
एकचोटि चस्मा बिग्रेर होइन
अब कमाउनु
ए बहिनी,
पढ्न जाँदा पनि
सक्दैन ऊ, अब तपाईँको श्रीमती
त्यो घर चाहिँ कसले हेर्थ्यो? घर
घर त अब ऊ कहिले कहाँ कहिले कमाउने कहिले तास खेल्नु जाने अनि कहाँदेखि
खाना त्यो चामल सब्जीहरू चाहिँ कसले किन्थ्यो?
कहिले ल्याउँछ उसले नै।
उसले नै ल्याउँथ्यो, ल्याउनु त ल्याउँदो रहेछ नि त।
ल्याउनु चाहिँ उसले नै ल्याउँथ्यो? अनि घर हेरोस् कि उसले तिम्रो लुगा किनिदियोस्, चप्पल किनिदियोस्?
त्यो म अब अर्काकोमा काम गर्नेले बेलुका बिहान बेलुका उतै खाएर आउँछु
अब त्यहाँ
म चाहिँ आफ्नै काम गर्दै बस्छु होला त्यसो भने।
ढुङ्गामा
अनि उसले चाहिँ के उसको लागि मात्रै काम गरेको हो त? अब काम नै के छ र नेपालमा? त्यो केमा काम गर्ने तपाईँ?
पढिदिन्छु नानी,
ट्र्याक्टरमा। कति नै हुन्छ कमाइ पहिलो कुरो।
होइन। म अति टर्चर भएर हिँडेँ, अब म बस्दिनँ,
उहाँले टर्चर गर्दिनँ भन्दै हुनुहुन्छ,
गर्दैन। लागेको बानी तैँले यस्तो यहाँसम्म पुऱ्याएको छस्, झन् पुऱ्याउँछु तँलाई मार्छु भन्यो भने कसले केले देख्छ? यत्रो सामान
अब
त्यो चाहिँ होइन,
पुऱ्याइसकेपछि
त्यस्तो कुरा चाहिँ
त्यो त जिम्मेवारी कसरी लिँदैन होइन। भाइले चाहिँ अब के त, अब त्यस्तो खालको अब तपाईँको श्रीमतीलाई धेरै पीडा भएछ तपाईँको त्यो कुराले होइन, त्यही भएर चाहिँ म घर छोडेर हिँडेको भने उसले प्रष्ट भन्यो। यो कुरा सुधार्ने कि नै?
म त अब यस्तो हो त, मैले भनेको कुरा सुन्यो भने म त सुधार्ने अलरेडी छु नि। म त झन् अब यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्दा सम्झाउँदाखेरि बुझिदिँदैन क्या, एउटा सम्झाउँदाखेरि लाग्दैन, झर्किन्छ। अर्कै बुढीले न सुन्ने अनि गर्ने अर्कै बुढीले न
ए त्यस्तो त नि
त्यस्तो भन्ने
उसले नै फसिकाएको, तेरो बुढासँग जा, तेरो बुढाले भनेको मान्छ भन्ने उही भन्छ। अनि पछि अस्ति ऊ उसको घर जाँदाखेरि एउटा केटीको पनि फोटो पठाइदिएको थियो, देखिस् मेरो कान्छी बुढी भन्दै।
तपाईँ त खत्तम भइगयो भाइ त्यस्तो।
होइन। यस्तो हो, त्यतिखेर चाहिँ उता बहिनीको फोटो हो कि, त्यो बहिनीको फोटो
सक्यो सक्यो।
अब
त्यसरी हाल्दाखेरि चाहिँ
त्यो पनि हेर न, त्यो पनि सम्हाल्नु
बहिनीको फोटो भयो भने कहाँ यो त मेरो कान्छी बुढी हो, तेरो सौता हो भन्दै पठाउने हो त।
होइन, त्यही हामी त्यही बसेर मिलेर चाहिँ कुरा गरेको, दिमाग चेक गरेको मात्र हो क्या त्यतिखेर। मैले के भन्दो रहेछ कसो भन्दो रहेछ भनेर मैले
कहाँ चेक गर्ने त? झन् आगोमाथि घिउ हाल्ने होइन नि त भाइ यार, पानी हाल्ने हो के?
अब त्यतिखेर डिस्कस भइरहेको थियो क्या, त्यतिखेर हाम्रो डिस्कस फोनमा डिस्कस भइरहेको थियो।
डिस्कस यता सुन्नु, तपाईँहरूको यहाँ सुन्नु, तपाईँहरूको डिस्कस पनि भइरहेको थियो, आगो दमदम बल्दै थियो।
त्यतिखेर मैले चाहिँ अब
त्यसमा तपाईँले अझै एउटा बहिनीको फोटो पठाएर यो चाहिँ तेरो
घिउ थपेको।
झन् अनि
सौता है भनेर आगोमा घिउ हालेपछि त्यो के हो भयो? अब ब्लास्ट हुँदैन?
अब अलिकति त्यस्तो मैले होइन, अब के गर्नु भने रिस उठ्छ, के भनेको कुरा सुन्दैन,
सोच्ने हो नि त भाइ यस्तो कुरा त। रिस त उठ्छ नि भाइ सबैलाई,
यो भाइले गल्ती गरेछ त्यो,
जस भाइको गल्ती है त्यो चाहिँ हो कि भन त, त्यो त गल्ती हो नि होइन।
त्यो त गल्ती नै हो।
अनि अनि त्यस्तो त
मैले बहिनीकै फोटो हो, काकाको छोरीको, ऊसँगै थियो त्यहाँनिर,
त्यो पनि बहिनीलाई नै दिएको।
त्यसरी कहाँ अनि आफ्नै
अनि
सफा गरेर त्यतिकै जिस्काइदिएको मात्र क्या मैले त्यतिखेर चाहिँ।
पठायो, मिसयुज गर्नु।
तै पनि तपाईँले त जिस्काउनु भयो।
मेरो विचारमा चाहिँ त्यस्तो ऊ लागेर चाहिँ मैले गरिदिएको होइन, तर उताबाट चाहिँ अलिक नराम्रो भयो।
भाइ जिस्केको बहिनी सिरियस भएछ।
तपाईँ जिस्किनु भयो, तर उता त ठुलो पेस पर्यो नि त होइन।
त्यस्तो चाहिँ रहेछ।
पानी खाने अरे, लु नानीलाई चाहिँ पानी दिनु ल, पानी दिनु।
अब त्यस्तो हो अब
ऊ मामासँग जानु त, मामासँग यता यता त्यहाँबाट जानु ल।
मामा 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 हेर्नु त आज नानी कति खुसी छ।
हो, अन्त आज कस्तो खुसी छ क्या नानी।
हिजोको हामी यहाँ भेट्दाखेरि अस्तिको दिन
हिजो होइन, हिजो यही नानी हो, कस्तो मसँग बोल्दा पनि बोलेको थिएन क्या।
जाउँ बाहिर पानी खानु बाहिर।
कतिचोटि बोलाएँ मैले, बोल्दै पनि बोलेको थिएन। अनि बहिनी अब हेर्नु है, अब यो तपाईँ यो डिसिजन लिँदै हुनुहुन्छ तपाईँले होइन, अघि चौकीमा पनि तपाईँको कुरा त्यही भएन, तपाईँलाई कसले जिम्मा लियो?
एकछिन त्यहाँ होइन, यता माथि तल खुट्टामा ठोक्किन्छ। ल
दिदीले, दिदीको रोबरमा छोडे है, श्रीमानको रोबरमा छोडेन,
कि तपाईँको केटा छ हौ?
होइन, यस्तो चौकीमा चाहिँ यस्तो भएको छ पुरा, यस्तो हुँदो रहेछ नि त। अब बाहिर बसेर पुरै अर्को यो उयो पुरा छोडपत्रको लागि अर्कै उयो अर्कै लिनुपर्छ अरे।
अर्कै लिनुपर्छ अरे।
त्यो चाहिँ अब हामीले भेट्यौँ भनेर चाहिँ उनीहरूको चाहिँ यस्तो
त्यो चाहिँ अब अहिले जिम्मा चाहिँ कसको रोबरमा दियो?
जिम्मा त कसको न कसको नि सब खै त्यहाँ हामीले सबैलाई साइन हान्नु लगायो।
दिदीको रोबरमा दियो होला। हो हो, ठिक छ ठिक छ। अनि अर्को कुरो, अब नबस्ने भए के तपाईँहरू यत्तिकै छुट्ने कि अदालत जाने? अब बिहे दर्ता त रहने तै पनि बच्चा भएको कारणले गर्दा अदालतसम्म पनि जानुपर्ने हुन्छ होइन?
कानुनी प्रक्रियामा जानुपर्छ अरे नानीले गर्दाखेरि।
खर्च धेरै हुन्छ।
अब वकिलले त पैसा लिन्छ, यस्तै 10-12 हजार त लिन्छ।
त्यही त अब के गर्ने हो अब होइन।
तपाईँको जिल्ला कहाँ?
मेरो 5 थर
कहाँ
पाँचथरको जिल्ला अदालतमा जानुपर्ने हुन्छ बक्कैदा छुट्ने हो भने चाहिँ।
फिल्ममा
बहिनी के गर्ने?
आखिरीमा घरमा पनि केही पठाएको छैन, केही गरेको छैन, कहाँदेखि कसको उसकोमा छोडपत्र दिनु?
बच्चा त छ,
बच्चा छ नि त, बच्चा त तपाईँहरूको
बच्चा छ।
बच्चा पनि अर्कैको कि त्यसो भने नगरौँ न त। त्यसो भने अब यतिकै मिलेर यहीँदेखि सक्यो, केही पनि नगर्ने, जन्मदर्ता पनि छैन, केही पनि नगर्ने, यहीँदेखि यति अब रेकर्ड गरेकोमा होइन, यसरी अब फोटो खिचेर अब यसरी नै हामी छुटेको, म आफै गरी खान्छु, तिमी आफै गरी खाऊ, त्यसो भने होइन।
जन्म दर्ता बनाएको छ कि छैन बच्चाको?
बच्चा चाहिँ कसलाई दिने?
बच्चा म राख्छु,
जन्म दर्ता त बनाइदिनु पर्यो बच्चा।
जन्मदर्ता त अब हुन्छ होला नि त यताउति, मेरो नागरिकता छ।
तपाईँको नागरिकता छ कि छैन? ए हुन्छ,
अनि अब उसले अब त्यसो भन्यो भने अब मिल्दै नमिल्ने भने अब यहीँदेखि अब हामी जिल्ला सिल्ला पनि नजाने, उयो ऊ पनि नगर्ने, म बिहे गर्नु पऱ्यो भने पनि बिहे गर्नु पाउने, उसले बिहे गर्यो भने पनि बिहे गर्नु पाउने गरी यत्तिकैमा मिल्नु पर्यो।
उहाँको नाम त पनि चाहिन्छ।
के भन्नुहुन्छ?
के गर्छ
नानीको त बिजोग हुन्छ त फेरि।
अनि होइन, जन्म दर्ता बनाउनु त दुईजना जानु पर्यो नि त। त्यहाँ अब भोलि गएर तपाईँलाई वडा अध्यक्ष पनि सोद्धा खोइ यसको आमा भनेर, भरे कसको बच्चाले राइस भनेर पनि भन्दा
आमा त चाहिन्छ
त्यसो त चाहिन्छ।
होइन, कुरो त्यसो पनि हुन्छ है।
त्यसो भने यसो गर्नुपर्छ, अब नानीलाई मसँग नबस्यो भने नानी हुर्किन्जेलसम्म चाहिँ हामीले बराबर गरेर हेर्नुपर्छ, बराबर गरेर हेर्नुपर्छ नानीलाई।
हो कुरो काम गर्ने, नानी हेर्ने, तपाईँले नि काम गर्ने।
नानीलाई जब ठुलो हुन्छ अनि ठुलो भएपछि जे गर्नुपर्छ गर्नु।
तर त्योभन्दा पहिला सँगै गएर जन्म दर्ता बनाउनु पर्यो नि त। अब स्कुल लाउनु पर्यो, 4 वर्ष पुगेछ, अब स्कुल लाउनु पर्यो। के गर्नुहुन्छ बहिनी?
बस्नु चाहिँ बस्दिनँ, बरु खर्चहरू कमायो भने पठाइदिन्छु म, बस्नु चाहिँ बस्दिनँ।
अब त्यसो
बस्नु चाहिँ नबस्ने, सँगै चाहिँ नबस्ने।
अनि नानीको नजिकै बस्दा त हुन्थ्यो नि त। अनि
ऊ नानीलाई चाहिँ खर्च दिने कि नदिने? के अरे जन्म दर्ता बनाउनु नबनाउनु?
नानी जन्म दर्ता नानीको पछि गएर बनाउँछ।
पछि गएर बनाउँछु होला, दुईजनै जानु परेन बनाउनु।
नपढाउने नानीलाई
अहिले स्कुल लगाएको छ,
बनाएको छैन र।
छैन नि बनाएको,
अस्ति स्कुल भर्ना गरेको
होइन, स्कुल त त्यो प्राइभेट स्कुल एकछिन 2-4 दिन लाउनु होला, पछि त चाहियो नि त जसरी पनि।
अब ठुलो भएपछि त चाहियो,
ठुलो होइन कम।
8मा पुगेपछि चाहिन्छ भन्दै हुनुहुन्छ सरहरूले।
त्यो तपाईँहरूले प्राइभेट स्कुलमा लगाएको होला र उहाँहरूले लिएन होला कि?
इङ्ग्लिस प्राइभेट होइन, सरकारी,
सरकारी नै हो,
सरकारी बनाएको।
इङ्ग्लिस मिडियम सरकारी
इङ्ग्लिस मिडियम सरकारी हुँदैन।
होइन।
होइन, अहिले छ कि
ए हो,
अहिले तत्कालीन ल्याउनुपर्छ, अब तत्कालीन जन्मदाता चाहिँ ल्याऊ भन्दैछ, अब ल्याउँछु त भनेको छु।
ल जन्म दर्ता बनाउनु जानु पर्यो भाइ बहिनी, दुईजनै जानु पर्यो है। अब बिहे दर्ता पनि छैन, हामी कानुनी प्रक्रियाको उपचारमा पनि जाँदैनौँ, हामी एकअर्कालाई खोज्दिनौँ भन्ने खालको कुराहरू तपाईँले गर्नुहुन्छ भने तपाईँको आपसीको कुरा है। अब तपाईँले मेरो श्रीमती हरायो भन्नुभयो, आज सम्पर्कमा आउनुभयो, तपाईँहरूसँग छलफल गऱ्यौँ, कुरा यति हो मेरो होइन। योभन्दा मैले तपाईँलाई केही भन्दिनँ।
त्यही हो, अब म पनि अब त्यही भन्छु, अब नानीलाई अब अलि मायै लाग्छ भने, नानीलाई माया लाग्छ भने अब नानी हुर्किन्जेलसम्म अब दुवैजनाले हेरौँ होइन। अब नानीको माया लाग्दैन भने ए जेसुकै गर भनेर मलाई छोडिदियो भने त्यो पनि हुन्छ।
बच्चा तपाईँ हेर्ने, अब ऊ अहिले बस्छ भने
अब ऊ बस्यो भने पनि अब जाकी जा भनेर त बाटोमा ठेलेर निकाल्नु भएन। अब तपाईँसँग मिलेर बस्यो, अब जे जस्तो भए पनि गल्ती भएको यो गल्ती अब त दुवैजनाले गल्ती गरिँदैन भनेर भन्यो भने म त्यो पनि स्वीकार।
बस्नलाई राम्रो कुरा। आखिर तपाईँको श्रीमती कोहीसँग गएको पनि छैन, कसैले आँखा देखेको छैन, होइन?
अप्सनै अप्सन हो।
त्यो भन्नु पनि मिल्दैन।
त्यस्तो कुरा त
उहाँ साथीकोमा गएको भन्नुभयो, ठिकै छ, साथीकोमै गएकोलाई तिमी विश्वास गर, होइन? ल हेर्नुहोस्, तपाईँलाई अप्सनै अप्सन छ बहिनी। हो,
म चाहिँ बस्दिनँ।
के साह्रो तपाईँको मन यति साह्रो भाँचिएको
त्यता जानु हुँदैन,
एकचोटि हुँदा पो मान्छ, हजारचोटि एउटै मुटुलाई 10 चोटि चिरा पार्दा कसको दुख्दैन?
भनेपछि तपाईँको मुटु साह्रै दुख्यो।
अति भइसक्यो।
तपाईँले नि मुटु चाहिँ हजारचोटि त्यो किन दुखाउनु भएको ल भन्नु, अहिलेसम्म रोइराख्नु भएको छ।
अब साह्रै मैले होइन यस्तो हो क्या, अब सम्झाउँदाखेरि नै अब नलाग्ने मान्छेलाई अब मुटु त त्यस्तो दुखिहाल्छ नि, सम्झायो भने अब यसो सम्झे बुझे गर्दा अब नआउने मान्छेलाई मैले के गर्नु।
सुन्नु न बहिनी, तपाईँले तपाईँको श्रीमानले एउटा सानो कुरा केही चित्त नबुझेर भन्यो अरे, तपाईँले पनि त श्रीमानको त सम्मान गर्न सिक्नु पर्थ्यो नि त, होइन? इज्जत त भन्ने कुरो नि, इज्जत दुवैजना श्रीमानले श्रीमतीलाई, होइन?
जस्तो सानो बुढा भए पनि, जस बुढा भए पनि अलिकति जे जस्तो भए पनि सानो भए पनि ठुलो भए पनि बुढालाई त सम्मान गर्नुपर्छ नि त।
श्रीमतीले श्रीमानलाई
कुन ठाउँमा कसरी बोल्नुपर्छ बुढालाई, त्यस्तो कुराहरू सिक्नुपर्छ है भनेर कति सम्झाउँदा पनि लाग्दैन, उल्टै लाग्छ।
अनि तपाईँ चाहिँ नि बुढालाई चाहिँ त्यो इज्जतै नगर्ने टाइपको भएपछि त कहाँ नि कसको मन मान्छ त?
उसले नै सिकाएको नि त, उसले नै सिकाएको नि त, उसले नै सिकाएको हो नि त,
अब मैले सिकाउँदाखेरि ऊ सिक्ने खालको होइन, अलिकति बुझ्नुपर्छ नि त।
उसले नै सिकाएको।
बुढाले यसो भन्यो भने, बुढाले यसो भन्यो भने बुढीले यसो भन्नु पर्दैन भनेर त उसले बुझ्नुपर्छ नि त।
हरेक कुरामा पनि, जे कुरा पनि, जस्तो कुरामा पनि अघि चिनी खाने जाँड खाने उसले नै सिकाएको।
अघि के?
आफू चाहिँ बोलिँदैन होला होइन, संसारले देखेकै छैन।
अनि अन्तिममा भएन रन्डी भालुनी खातेनी।
त्यस्तो त भन्ने होइन त भाइ।
अरूले चाहिँ देख्दैन, उसको मुखमा चाहिँ के आउँछ। मैले चाहिँ त्यसो भने होला उदाहरणको लागि, एक्जाम्पलको लागि, उसले चाहिँ भन्दैन। एकचोटि हाम्रो त्यहाँनिर छिमेकी यताउति हिँड्ने मान्छे उता बाहिर निस्केर हिँड्यो भने एउटा मुख खाली छैन, पेचक पेचक के खाएको खाएको
होइन, खाना त दिनु न भाइ, यार खाओस् न हौ।
होइन खाओस्, तर पनि नानीले हेर्नुपर्छ, यताउति गर्नुपर्छ मुख। अब मेरो त्यस्तो भए पनि यस्तो कुरा नगर, यस्तो कुरा नगर। अब उसले साह्रै उसको मुटु नै दुखेको थियो भने उयो गरेर त्यत्रो अहिले सम्बन्धित निकायहरू गएर यसो उजुरी गरेर उसले अरू आफ्नो मेरो दाजु र यता उसको घर छिमेकीहरूले नसुने पनि अब उसले डाइरेक्ट गएर जिल्लामा गएर उयो पुलिस रिपोर्ट गर्नु सक्थ्यो नि त।
माइतीहरू
त्यति साह्रो सक्थ्यो।
तपाईँलाई त कटघरामा उभ्याउन सक्थ्यो,
म उठ्थेँ, म मेरो गल्तीलाई स्वीकार्थेँ, गल्ती थियो भने उसले पनि तयार थिएँ म त।
तपाईँ सजाय भोग्न तयार।
अब उसले पनि गल्ती गरेको अनुसारमा उसले पनि स्वीकार्नु पर्यो।
तर तपाईँले चाहिँ यस्तो कुटपिट गर्यो भनेपछि कहिले तपाईँले माइतीहरू कसैलाई केही भन्नु भएन?
अब बुढा
किन नभन्नु भयो त नि? माइतीहरूले त कमसेकम ज्वाइँ हो, हाम्रो छोरी चेली के गर्यो यस्तो भनेर त उनीहरूले त केही न केही त एक्सन लिन्छ नि त।
भन्थ्यो होला, कराउँथ्यो होला, आउँथ्यो होला, भाइहरू थियो त्यत्रो, भन्नु
एक दिन सुध्रिन्छ होला भनेर, एक दिन अर्को दिन, एक दिन
यता
सक्नुपर्छ
नसुध्रियो अर्को दिन
सुन्नु
नि त।
सुध्रिन्छ होला भने क्या।
न, एक दिन सुध्रिन्छ होला भनेर नै त तपाईँले चाहिँ माइतीलाई खबर गर्ने हो। पुलिस प्रशासन छ, सम्बन्धित अरू निकायहरू छ, होइन? त्यहाँ गएर चाहिँ श्रीमान, मेरो श्रीमानले मलाई अन्याय गर्यो, एकचोटि सुधार दिनु पर्यो भनेर चाहिँ अनुरोध गरेको भए हुँदैन थियो? छोडेरै जानुपर्छ त।
अस्ति मैले एकचोटि कल गरेको थिएँ, माथि बाउलाई फोन गरेको थिएँ, गर्दा पनि तँ रन्डीले कुन तेरो बुढालाई फोन गरेको खातेनी भन्छ।
होइन, त्यो त्यही भन्छ र त तपाईँले सजाय दिने हो त।
हो, त्यस्तो भन्यो भने भाइहरू थियो, भाइहरूलाई बोलाएर मलाई कारवाही गर्नु सक्दैन थियो। अनि के म अब त्यसरी एक्जाम्पलको लागि होइन दाइ, अब एक्जाम्पलको लागि मैले मुख छाडेँ अरे, उसको परिवारलाई मैले यसो यताउति यसरी कुरा गरेँ अरे मैले होइन, एक्जाम्पलको लागि कुरा गरेँ अरे।
हो त्यहाँ उता हो त्यहाँ।
तर भनेर अब भाइहरू त यत्रो जवान जवान छ, किन त्यसो भनेको भेनाले चाहिँ भनेर आउनु सक्दैन थियो, गर्नु सक्दैन थियो। अब अलिकति केही कुराहरू गर्नु सक्दैन थियो तिमीले त्यत्रो चित्त दुख्दाखेरि त्यसरी जानुपर्छ, आफूले पनि हेर्नु पर्यो नि त, गर्नु पर्यो। मैले सम्झाउँदाखेरि सम्झिनु पर्यो। अनि अब उसले तिमीले भनेको कुरा मैले केही नै भनेको छु, एउटा तैँले लाएको लुगाहरू मैले सबै धोइदिएको छु ल,
हो,
एक दिन धुइदिँदा सय दिन धुइदिनु भयो।
आमा कसले सधैँ त भ्याउनु पर्यो नि, म कस्तो काम गर्छु?
अब सधैँ त कहाँ आफै धुने हो नि।
त्यस्तै कुराले म पनि काम गर्थेँ, बेलुका आएर लुगा धोइदिन्थेँ।
हो बराबर हो, त्यसरी काम गर्छ।
त्यस्तो कुरा गरेको के गरेको
मैले भनेको त्यसरी काम गर्छ, बराबर काम गर्नुपर्छ, पैसा बचत गर्नुपर्छ। यसरी हामी अब अलिकति यस्तो
तपाईँले गर्नुभयो होला होइन, रातभरि तास खेलेर
तास पनि भाइ त्यस्तो त हुँदैन, तास पनि खेल्नु हुँदैन भाइ।
यस्तो यस्तो कुरा गर्नुहुन्छ क्या, अब गर्छ क्या। अब त्यो तास त अब टाइम पासको लागि दसैँ तिहारमा खेलिहालिन्छ नि,
ए त्यो बेग्लै कुरो हो, त्यो दसैँ तिहारमा रमाइलो
दिउँसो कमाइले बेलुका खेल्यो।
मरो परोमा अब गइन्छ।
दिनकै खेल्थ्यो,
अब
अस्ति अस्ति त्यसरी नै खेल्थ्यो, दिनकै
दिनकै।
दिनकै है भाइ त्यस्तो त
मर परमा गइन्थ्यो, खेलिन्थ्यो, अब आइन्थ्यो।
होइन, मरो परो बेग्लै कुरो हो, त्यो केही होइन, त्यो भन्ने कुरो होइन।
के हो
टाइम पास जसले पनि गर्छन्, मरो परोमा रातभरि बस्नुपर्ने हुन्छ, निन्द्रा लाग्छ, त्यो जसले पनि गर्छ कि।
सेभिङ गरेको त जान्छ होला नि त, सेभिङ गरेको त जान्छ होला नि त नि त्यसरी खेल्दा।
टाइम पासको लागि धेरै यत्रो पुरा जुवारे जस्तो गएर त मैले खेलेको थिइनँ। कुन यो उयोमा मङ्गलबारी एरियामा सबै प्रमाण निकाल्नु, सबैले त्यहाँनिर सोध यो भाइ कसरी खेल्छ के गर्छ भनेर
बेटी यहाँ छ क्या तिम्रो
यहाँ के
सबैले चिन्छ मलाई।
यस्तो बेटी यस्तो बेटी छ नि
ल एउटा कुरा पनि, उहाँले जुवा तास खेलेर घरमा तपाईँलाई खानु दिएन, केही कुराहरू चाहिँ तपाईँले ल्याइदिएन भने पो अप्ठ्यारो कुरो हो त।
करेन्ट लाग्छ,
खेल्नु चाहिँ टाइम पास साथीभाइसँग खेलेकै रहेछ, यो कुरा स्वीकार्यो भाइले, तर खेलेर पैसै त उडाएको त होइन रहेछ नि त।
पक्रिनु त, पक्रिनु।
मैले त पुरै
बहिनी एकछिन हो किन भन्नु न, खेलेर पुरै पैसै उडाएको त होइन रहेछ नि त, हो किन?
खै बिहान दिउँसो कमाएको बेलुका बिहान खाँदा हुँदैन थियो, पैसै हुँदैन थियो।
अब नदिएको पनि हुनसक्छ, के पनि हुनसक्छ होइन।
कहिले चाहिने खै सबैलाई अब दिनभरि काम गर्थ्यो, सबैको बेलुका घरमा आउँथ्यो, पैसा आउँथ्यो, उसको चाहिँ कहाँ त्यतै सबले राख्थ्यो कि क्या?
तपाईँले एक रुपियाँ दिएन
त्यसो भए
हो?
होइन, यस्तो हो, पैसा
सबैको आउँथ्यो भने उसको चाहिँ कहाँ जान्थ्यो?
पहिला यता सुन्नु न तपाईँ यसलाई नि,
मैले पैसा कहिले कमाइ हुन्छ कहिले कमाइ हुँदैन, पैसा एकै नास्तो सधैँ कहाँ हुन्छ र?
अनि सधैँ तपाईँलाई पैसा दियो कि दिएन उहाँले?
दिएन।
एक रुपियाँ दिएन?
कोही कोही बेला त्यो चाहिँदा माग्दा पनि वचन चोरी दिन्थ्यो।
वचन सरी।
त्यो पैसा मैले काम गरेको पैसा चाहिँ मैले बाहिर बाहिर यसो खाएर होइन यताउति गरेर सकाएँ। त्यसो भने सकाएँ।
मैले अनि के तपाईँको सम्पत्तिले अहिलेसम्म एउटा चप्पल लगाएको छैन, किनेको दिएकै छैन।
अनि अब भात खानु कि मैले काम गरेको नानीलाई हेर्नु कि हामी आफैले पो गर्नु पर्यो त, त्यो त आफैले गर्नु पर्यो नि त।
दुनियाँको बुढीहरूले बुढाले कमाएर खुवाएर खुवाउँछ, आफ्नो खोइ, आफ्नो खोइ एउटा चप्पल धनी किनिदिनु भएको छ।
बराबर मिलेर गर्नु पर्यो भन्दाखेरि मान्छौ, बराबर मिलेर गरौँ न भन्दाखेरि
अब तपाईँको श्रीमानको कमाई ट्र्याक्टरमा ढुङ्गा मुढा यसो उठाउनु हुँदो रहेछ, महिनाको कति हुन्छ?
न महिनाको, खै महिनाको त पैसा हिसाब गरेको छैन कति दिनकै, दिनमा त्यही अब 1500 जति हुन्छ, कहिले कहिले 500, कहिले 200, कहिले 300, कहिले 100 पनि हुन्छ, कहिले पनि हुँदैन, कहिले त्यस्तै हो क्या।
दिनमा कति हुन्छ? कहिले कहिले हुँदैन। अनि त्यस्तो पैसा, अनि अब तपाईँहरूलाई खाना पनि ल्याइदिँदो रहेछ होइन, चामल किन्नु पर्यो, नुन तेल किन्नु पर्यो, सब्जी किन्नु पर्यो,
कसरी बचाउन सक्नु त्यस्तो पैसा? मैले त खानुमा त मैले काहीँ पनि यो गरेको छुइनँ। मैले नखाए यताउति भनेर मैले
कमी चाहिँ भएको छैन। रुम भाडा चाहिँ कसले तिर्थ्यो? रुम भाडा चाहिँ
रुम भाडा सबै उसले नै तिर्थ्यो होला नि, अब उसको वचनले त अब
होइन, तपाईँ तिर्नुहुन्थ्यो
उही तिर्नुहुन्थ्यो होला। अब
अब महाराज साहबले नै तिर्नुहुन्छ होला नि त, नि तिर्दै बसोस् त्यहीँ,
होइन? अहिलेसम्म तिरेको छ कि छैन रुम भाडा?
उसले नै तिरिसक्यो होला त अस्ति।
तिर्सकेको है
छैन, रुम भाडा तिर्नु बाँकी छ अझै तिर्नुको छ नि, निकै छ नि, अब लगभग छ होला त्यस्तै 9-10 हजार जति
कति? 9-10 हजार त खासै ठुलो एमाउन्ट होइन, तिर्नुपर्छ है त्यो चाहिँ है।
तिर्ने हो।
अनि अब
उनीसँग पनि सल्लाह गरेको अघि।
गरेको ठिक छ, त्यो तपाईँले तिर्नु होला। तर बहिनी तपाईँले चाहिँ अब के खालको निर्णय गर्नुभयो होइन, आफै सोच्नु होला। अब उसले बे गरे पनि